नेपालमा मनसुन प्रवेश गरेको तेस्रो दिनमै पूर्वी जिल्लाका खोला र नदीले चेतावनी दिन थालेका छन्। मौसम पूर्वानुमान महाशाखाले सुनसरी, मोरङ र सङ्खुवासभामा बहने साना नदी तथा खोलामा बहाव एकाएक बढ्न सक्ने भन्दै सतर्क रहन आग्रह गरेको छ। महाशाखाका अनुसार नदी किनार र तटीय क्षेत्रमा बसोबास गर्ने नागरिकले विशेष सावधानी अपनाउनु पर्ने अवस्था छ। पहाडी क्षेत्रमा पर्ने वर्षाले केही घण्टामै साना खोला उर्लिने भएकाले आकस्मिक बाढीको जोखिम बढेको छ। यस वर्ष मनसुन औसत समयभन्दा 6 दिन ढिलो गरी असार 5 गते कोशी प्रदेशबाट नेपाल प्रवेश गरेको हो। अहिले यसको प्रभाव सीमित क्षेत्रमा देखिए पनि आगामी 3 दिनभित्र बिस्तारै बिस्तारै पश्चिमतर्फ बढ्नेछ। त्यससँगै देशभर मौसम थप अस्थिर बन्ने सङ्केत देखिएको छ। आगामी 3 दिन कोशी प्रदेश सबैभन्दा बढी प्रभावित हुने देखिएको छ। विशेष गरी पहाडी र तराई क्षेत्रमा मेघगर्जन, चट्याङ र भारी वर्षाको सम्भावना रहेको छ। मधेस, बागमती र गण्डकी प्रदेशका विभिन्न क्षेत्रमा पनि पानी पर्ने क्रम बढ्ने अनुमान गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका हिमाली तथा पहाडी भूभागमा पनि वर्षाको गतिविधि सक्रिय रहनेछ। तराई क्षेत्रमा भने अर्को चुनौती तातो लहरको रहनेछ। मौसमविदहरूका अनुसार पानी र गर्मी एकैसाथ असर गर्ने अवस्था बन्न सक्छ। काठमाडौँ उपत्यकाले पनि अब मनसुनको प्रभाव महसुस गर्न थालेको छ। दिउँसोपछि आकाशमा बादल बाक्लिने र साँझपख मध्यम वर्षा हुने सम्भावना रहेको मौसमविदहरूको भनाइ छ। केही समय मौसम खुले जस्तो देखिए पनि फेरि बादल लाग्ने क्रम जारी रहनेछ। मौसमविदहरूले अहिले सबैभन्दा बढी ध्यान दिनुपर्ने विषय चट्याङ र आकस्मिक बाढीलाई मानेका छन्। वर्षा सुरु भएपछि नदी किनारामा अनावश्यक आवतजावत नगर्न, खोल्सा आसपासमा सवारी साधन नचलाउन र जोखिमयुक्त क्षेत्रमा सतर्क रहन आग्रह गरिएको छ। मौसमबारे प्रयोग गर्ने शब्दको पनि स्पष्ट अर्थ छ। 24 घण्टामा 10 मिलिलिटरभन्दा कम पानी परे हल्का वर्षा मानिन्छ। 10देखि 50 मिलिलिटरमा मध्यम, 50देखि 100 मिलिलिटरमा भारी, 100देखि 200 मिलिलिटर धेरै भारी र 200 मिलिमिटरभन्दा बढी पानी परे अति भारी वर्षा भएको मानिन्छ। त्यस्तै एक वा दुई स्थानमा वर्षा भन्नाले 10% भन्दा कम भूभाग प्रभावित हुने अवस्था हो। धेरै स्थान भन्नाले 10देखि 30%, केही स्थान भन्नाले 30देखि 50%, धेरै स्थान भन्नाले 50देखि 80% र अधिकांश स्थान भन्नाले 80% भन्दा बढी भूभागमा पानी पर्ने सम्भावना रहेको बुझिन्छ। मनसुन भर्खरै सुरु भएको छ, तर यसले मौसमको गति बदलिसकेको छ। आगामी 3 दिन पूर्वी नेपाल विशेष निगरानीमा रहनेछ भने देशका अन्य भागमा पनि चट्याङ, पानी र बदलिँदो मौसमको प्रभाव झेल्नुपर्ने देखिएको छ। अबको सन्देश एउटै छ, मौसमलाई सामान्य नठान्ने, सतर्कता नै सुरक्षा मान्ने।